नमस्कार दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि स्वागत छ सेक्टिभमा। आज हाम्रो साथमा हुनुहुन्छ भ्रष्टाचार विरुद्ध अभियान चलाइरहनुभएका प्रकाश रायमाझीज्यू। आज हामी उहाँसँग फेरि पनि केही महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौँ। तपाईँलाई थाहा छ नेपालमा अहिले केही प्रकारले अर्थतन्त्रमा डमाडोल भएको छ। मिटर ब्याजीहरू पीडित छन्, लघुवित्तका ग्राहकहरू पीडित छन् अनि साथसाथै तपाईँलाई थाहा छ अहिले दुर्गा प्रसाईज्यूले विभिन्न प्रकारका आवाजहरू उठाइरहनु भएको छ र उहाँको आवाज र मिटर ब्याजी पीडितका आवाज अनि त्यसपछि लघुवित्तका पीडितहरूको आवाजमा के फरकपना छ भन्ने कुराको विषयमा हामी छलफल गर्न गइरहेका छौँ। सुरुदेखि अन्तसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। सर, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो अहिले विभिन्न प्रकारको चाहिँ अर्थतन्त्रमा केही समस्या आएको छ। अहिले विशेष गरी मिटर ब्याजी पीडितहरूले धेरै आवाजहरू उठाउँदै आएका छन् र त्यसको लागि हजुरले पनि अभियान चलाउँदै आउनुभएको छ। यो मिटर ब्याज के हो अनि त्यसपछि यो मिटर ब्याजका जुन पीडितहरूलाई चाहिँ कसरी चाहिँ मिटर ब्याज गरिरहेका मानिसहरूले, ब्याङ्कहरूले, दलालहरूले फसाइरहेका हुन्छन्, त्यसको बारेमा अलिकति हामीलाई चाहिँ भण्डाफोर गरिदिनुहोस् न।
यो अहिले सबैभन्दा दुर्भाग्यपूर्ण नेपालको अवस्था छ। यो मिटर ब्याज भनेको के हो भन्दा यो हाम्रो गाउँघरतिर पहिला हजारको अथवा चाहिँ नि लाखको हिसाबले गणना गरेर लिने, जस्तै 1 लाखको 3000 मासिकलाई चाहिँ नि एउटा मिटर ब्याज जस्तो भनिन्छ। अनि यो कसरी लिइन्छ भन्दाखेरि गाउँघरतिर सर्वसाधारण मान्छेको ब्याङ्कतिर वित्तीय संस्थाहरूमा पहुँच पुग्दैन, अनि दलालहरू र एउटा माफियाहरूको जमघट हुन्छ, ती योजना बनाउँछन्। त्यहाँ घुसखोरी कर्मचारी, घुसखोरी चाहिँ त्यहाँ प्रशासनका विविध मान्छेहरू हुन्छन् र जोसँग पैसा देखाउन कालो धन अन्त सक्ने ठाउँ हुँदैन, ती मान्छेहरूले अनि यो मिटर ब्याजमा लगाउँछन्। अनि तिनीहरूले के गर्छन् भन्दाखेरि आफूसँग भएको पैसा मिटर ब्याजमा लगाउने र वैधानिक बनाउनुको निमित्त पैसा नभएका गरिबहरूलाई त्यहाँ दृष्टिबन्ध पास गर्न लगाउने थोरै पैसामा, अनि उनीहरूको जायज यथा जे छ धितो लिने र त्यसमा मन्जुरीनामा गराउने। अनि त्यो
एकछिन एकछिन, जस्तो यो मिटर ब्याज भनेको चाहिँ एक्ज्याक्टली के हो, यो के हो, यो अलिक बताइदिनु न।
मिटर ब्याज भनेको दैनिक चाहिँ त्यसमा चाहिँ त्यो लाग्दै जाने हिसाब किताबले घुमिरहने भयो नि मिटर, त्यसैलाई मिटर ब्याज भने। अब
कतिजना व्यक्तिले के सोच्छन् भने मिटर ब्याज भन्ने बित्तिकै केही प्रकारको चाहिँ अब गाडीमा राखेको मिटरहरू, त्यसपछि तपाईँको चाहिँ इलेक्ट्रिसिटीमा होइन, त्यो तपाईँलाई थाहा छ नि, नाप्नको लागि बिजुलीको चाहिँ तिर्नको लागि राखेको मिटर जस्तो सम्झिन्छन्, त्यो मिटर जस्तो सम्झिन्छन् नि त। त्यस कारणले गर्दा अलिक स्पष्टीकरण चाहेको, अझै यसलाई अझै स्पष्टीकरण गरिदिनुहोस्।
यो मिटर ब्याज भनेको यही हो, यो घुमिरहने, यो व्यापार भए पनि नभए पनि, चले पनि नचले पनि, मान्छे मरे पनि तिरिरहनु पर्ने घुमिरहने यो ब्याज
भनेपछि यो चाहिँ ब्याजको मिटर,
ब्याजको मिटर घुमिरहने हो। तपाईँले आज 1 लाख लिनुभयो, 3000 तिर्नुभयो, त्यसपछि फेरि त्यो 3000 रुपियाँ एक महिनामा तिर्नु सक्नु भने 3000 थपिन्छ, 1,03,000बाट फेरि ब्याज सुरु हुन्छ। यस्तै गरिकन त्यो मान्छेहरूसँग जायज यथा जे छ त्यो फटाहरूले चाहिँ लिन्छन् कागजपत्रहरू, अनि लगेर ब्याङ्कमा उनीहरूको एक्सेस छ, त्यहाँ दलाली मिलाएका हुन्छन् र अनि ब्याङ्कमा लगेर उनीहरूले चाहिँ त्यहाँ 15-16%मा पैसा निकाल्छन् ब्याङ्कबाट। अनि त्यो पैसालाई उनीहरू 36%मा लगाउँछन्। 36% भनेपछि 15-16% ब्याङ्कलाई तिर्नु पऱ्यो, बिचको पैसा त्यो दलालीले खान्छ। अनि त्यो दलालीको पैसा पनि उठाउने एउटा समूह हुन्छ, त्यसले हरेक महिनामा गएर पैसा उठाउने जमात छ। अनि ठ्याक्क जाने महिनामा तेरो यति ब्याज छ ल ले भन्ने, दिएन भने उनीहरूको चाहिँ घरमा भएका कुखुरा ल्याउने, अब खसी ल्याउने, भैँसी ल्याउने, अब जे छ पशु पालेका छ भने पशु नै उठाएर ल्याउने, अनि मान्छेलाई चेलीबेटीलाई चाहिँ मतलब अभद्र व्यवहार गर्ने, त्यस्तो किसिमको तारियामा एउटा ठुलो समस्या छ र यो लामो समयदेखि रहेको छ। यो मिटर ब्याजीको समस्यालाई गभर्मेन्टले सामान्य समस्या सम्झाएको छ, यो सामान्य समस्या होइन यो, र यसलाई कानुन पनि चाहिँदैन, यसलाई ठुलो समस्या पनि होइन, मात्र एउटा इच्छा शक्ति सरकारले देखाउने र यो जाली फटालाई तौलाउने भने एक महिनाभित्र मिटर ब्याजको समस्याको निराकरण गर्न सकिन्छ। त्यो पहिलो कुरा के भने जो जो मिटर ब्याजमा पैसा लगाएका छन् जाली फटाहरू, तिनलाई सिडिओ कार्यालयमा बोलाउने जिल्ला प्रशासनमा, र तिनीहरूलाई तँलाई ठगेर मुद्दा चलाउँछु, तैँले यसको जायज यता फिर्ता गर भनेर जब हामीले चाहिँ हरेक जिल्लामा 77 जिल्लामा चाहिँ छन् भने त्यो अभियान चलायौँ भने एक महिनाभित्र यो समस्या निराकरण हुन्छ। तर हामीले त्योतर्फ नलागेर अनि आयोग बनाउने, समिति बनाउने, वार्ता गर्ने भनेर नाटक गर्छौँ नि, यो क्रोनिक समस्या कहिले पनि सुल्झिँदैन। अहिले तपाईँ त्यहाँ रत्नपार्कमा बसेको त्यो पीडितहरूको अवस्था देख्नुभयो, शान्तिबारी कसैको हात भाँचिया छ, कसैको खुट्टा निर्मम तरिकाले राज्यले कुटिया छ। त्यो बिचरा निमुखाहरू न्याय माग्न आएकालाई त्यसरी कुट्यो, त्योभन्दा दुर्भाग्य के हुन्छ। स्वयं चाहिँ नि मसिया बनेर आएको क्रान्तिकारी माओवादी जनताको आवाज बोल्छु भन्ने मान्छे सरकारमा हुँदाखेरि निमुखाहरू जनता कुटिराखेका छ, योभन्दा लज्जास्पद कुरो के हुन्छ।
तर यदि सरकार छ भने त्यसले लाचार भएर राजीनामा दिनुपर्छ, छोड्नुपर्छ, तर यहाँ त छोड्दैन, किनभने हत्या हिंसाबाट आएका मान्छेलाई माया दया भन्ने हुँदैन, मानवीय संवेदना। त्यो मिटर ब्याजको पीडितको कुरा सुन्नु भने साध्यै छैन, आँखाबाट आँसु रिसाउनु। तर पनि राज्य बेखबर छ, आयोग बनाएर पन्छिएको छ। एक महिनाभित्र समाधान गर्न सकिन्छ। विकल्प भनेको ठगीमा मुद्दा चलाउने र यो फटा जालीहरूको तम्सु च्यातेर उनीहरूको जहाँ जहाँ धितो राखिदिएका छन् मालपोतमा त्यहाँबाट फिर्ता ल्याउने, ब्याङ्कहरूमा धितो राखेका छ त्यो सम्पत्ति फिर्ता गराउने। त्यो अभियान चाहिँ राष्ट्रले चलायो भने एक महिनादेखि 6 महिनाभित्रमा मिटर ब्याजको समाधान हुन्छ, एउटा कुरा त्यो। र अर्को कुरा एउटा ब्याङ्कको फेरि फेरि मिटर ब्याज ब्याङ्कको पनि छ। ब्याङ्कले के गरिरहेको छ भने राष्ट्र ब्याङ्कले अनुगमन तथा नियमन गर्नुपर्ने, राष्ट्र ब्याङ्कले नियमन र अनुगमन गर्दैन, त्यहाँ कमिसनखोरहरू बसेका हुन्छन्, गभर्नर लगायत त्यहाँका चाहिँ डाइरेक्टर आदि इत्यादि हरेक कर्मचारीले प्राइभेट ब्याङ्कबाट पैसा खान्छन्, घुस खान्छन्, भ्रष्टाचार गराउँछन्। अनि निजी ब्याङ्क र वित्तीय संस्थाहरूले मनोमानी तरिकाले ब्याज लिन्छन्। तपाईँको सुरुमा एउटा प्रोजेक्ट ल्यायो, 8% 10%मा सहमति भयो, ब्याङ्कले पैसा दिन्छ, अनि क्रमशः चाहिँ त्यो योजनालाई उसले धितो मूल्याङ्कन गर्दै बढाउँदै चक्रवृद्धि ब्याज लगाएर 20-22 सम्म चाहिँ विकास ब्याङ्कहरूले पुर्याएको छ। यो पनि मिटर ब्याज नै भन्छ यसलाई, जो कि उत्पादन छैन, बजार छैन, मान्छेको उद्योग व्यवसाय धाराशायी छ राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले कोरोना पछिको यी विविध अवस्थामा पनि उद्योगपति व्यवसायीहरू सडकमा आउन बाध्य बनाइएको छ।
जस्तै यो चक्र ब्याजको कुरा चाहिँ अलिकति दुर्गा प्रसादजीसँग जोडियो हो कि नि?
अब यो दुर्गा प्रसाईसँग उठाएको कुरो त जायज हो, उहाँले मात्र होइन, सबै नेपालीको पीडा हो यो। उहाँले त अझ बढी ब्याङ्कको लोन लिएर काम गरे हुनाले जानकारी छ, त्यसैले यो भित्र पसेर बुझेर उहाँले यो उठाइरहनु भएको छ।
अलिकति तपाईँले जुन कुराहरू बताइरहनु भएको छ यो मिटर ब्याज सम्बन्धी, त्यसपछि अलिकति लघु वित्तको पनि कुरा तपाईँले गर्नुभयो, अहिले फेरि यो चक्र ब्याजको पनि तपाईँले कुराकानी गर्नुभयो, जनता फसिँदो रहेछ कसरी, अलिक बताउनु न।
जनता भनेको गरिब हुन्छन्, पैसा छैन, ब्याङ्कसँग पहुँच छैन, वित्तीय संस्थासँग जान सक्ने उनीहरूको हैसियत छैन। ती मान्छेलाई जाली फटाले चाहिँ के गर्छन्, 36%मा पैसा दिन्छन्, कागज गराउँछन्, तमसुक भन्छन्, तर त्यो मन्जुरीनामा ब्याङ्कमा राख्नको लागि मन्जुरीनामा लिन्छन् र मन्जुरीनामा गराइसकेपछि त्यो लगेर ब्याङ्कमा राखिदिने, ब्याङ्कबाट पैसा ल्याउने अथवा दृष्टिबन्धक पास गर्ने। कति अवस्थामा त के छ भने 1-1.5 लाख रुपियाँ लिने, करोडौँको जायज यता छ, उसले मालपोत गएर पासै गरेर लिएको हुन्छ। यो अवस्था भएको हुनाले कानुनी अडचन पनि छ, नभएको होइन। अब यो सबै मान्छे गरिब छन्, नेपालको अवस्था यही छ। अनि यो राज्यले के गरिरहेको छ भने हाम्रो प्रत्येक ठाउँमा ब्याङ्क पुगेको छ नि, तर ब्याङ्क कहाँ पुगेको छ भने त्यो माफियाहरूकोमा पुगेको छ। अनि प्राइभेट सेक्टरका ब्याङ्कहरूले पनि त्यो मिटर ब्याजै चलाएको छ। एक महिनामा पैसा तिर्न सकेन भने अर्को महिना उसको चाहिँ जायज यथा कब्जा गर्छ। अनि मिटर ब्याजी जस्तै यो ब्याङ्कले के गरिरहेको छ भने हामी 30-32 दिनलाई एक महिना मान्छौँ, कहिलेकाहीँ 28 दिन 29 दिनको महिना पनि पर्छ, तर उनीहरूले 28 दिन हुने बित्तिकै एक महिना मानेर 4 दिनको पनि पैसा थपेर लिन्छन् जनतासँग। र अनि उसले त्यो जब पैसा 2 महिना 3 महिना तिर्न सक्दैन त्यसलाई त्यो साउमा पुँजीकरण गरिदिएर त्यसबाट ब्याज सुरु गर्छन्। त्यही हुनाले मिटर ब्याज भने त्यो हो।
हजुर, यो एकदम दुःखदायी कुरा हो दर्शकवृन्द, तर यसको केही निकास पनि हुनसक्छ। जसरी नेपालमा तपाईँको वैकल्पिक ऊर्जाको नाउँमा चाहिँ जेनेरेटर, इन्भर्टर अत्याधिक रूपमा चाहिँ बेचबिखन गरियो, जबकि नेपालको बिजुली एकदमै सफिसियन्ट थियो। जब कुलमान घिसिङज्यू आउनुभयो यो समस्याको समाधान भयो। अहिले धेरैजनाले त्यस्तो इन्भर्टर जेनेरेटर प्रयोग गरिरहने परेको छैन नि त। अहिले नेपालको बिजुली नेपालीले नै खपत गरिरहेको छ, यो एउटा चाहिँ खुसीको खबर हो। तपाईँले भन्दै हुनुहुन्छ कि यो चाहिँ तपाईँको 24 घन्टादेखि तपाईँको 6 महिनासम्म अहिले मिटर ब्याजको समस्याहरू, लघु वित्तका पीडितहरूको समस्याहरू र चक्र ब्याजको समस्याहरू चाहिँ समाधान गर्न सकिन्छ भनेर, यो सम्भव छ त? यो तपाईँ एकदम ढुक्क साथ भन्न सक्नुहुन्छ?
ढुक्कसँग भन्न सकिन्छ। यदि राज्यले इच्छा शक्ति देखायो भने 77 जिल्लाको सिडिओलाई परिचालन गरेर प्रहरी प्रशासनलाई राखेर एक महिनादेखि 6 महिनामा यो टुङ्गाउन सकिन्छ। यसलाई कुनै ठुलो समस्याको रूपमा लिनु, ठगी अन्तर्गत मुद्दा चलाउनुपर्छ।
तपाईँले त्यो भन्दै गर्दाखेरि जुन राज्यको कुरा तपाईँले गर्नुभयो, वडाको कुरा तपाईँले गर्नुभयो, यिनीहरू पनि एक प्रकारले यसमा संलग्न छन् कि छैनन्?
यहाँ अहिले जुन मिटर ब्याज लगाउने भनेको कर्मचारीको उच्च पदस्थ कर्मचारीले लगाएका छन्, सांसद भएकाले लगाएका छन्, वडा अध्यक्ष भएका लगाएका छन्, त्यहाँका मेयरले लगाएका छन्, स्कुलको प्राध्यापक भएका लगाएका छन्। जो हुने खाने वर्ग छ तराईमा, त्यो वर्गले चाहिँ यो निमुखाहरूलाई मिटर ब्याज लगाइरहेको छ। त्यो ठुलो समस्या होइन, यो जुन क्रोनिक रोग हो। यहाँ पनि माफियाहरूले जुन ठुलो ब्याङ्कहरूले सर्वसाधारण मान्छेको उठीबास लगाएको छ, त्यो नौलो कुरा होइन। चाहे त्यो मिटर ब्याज भन्नुहोस्, चाहे ब्याङ्कको मिटर ब्याज भन्नुहोस्, एउटै समस्या। यसको लागि राष्ट्र ब्याङ्कले नियमन गर्ने निकाय बनाउनु पर्यो, अनुगमन गर्नु पर्यो। 8% 10%भन्दा बढी ब्याज लिन नपाउने, अहिले हाम्रो कानुनमा पनि 10%भन्दा बढी ब्याज लिन पाइन्न, त्यो कानुनलाई कार्यान्वयन गराउने र अनि प्राइभेट ब्याङ्कलाई पनि 10%भन्दा बढी चाहिँ ब्याज लिन नदिने एउटा राष्ट्रिय सङ्कल्प गर्ने हो भने यो एक महिनाभित्र समस्या सुल्झिन्छ। अनि प्राइभेट ब्याङ्कहरूले चाहिँ रातारात धनी हुँदैछन्, अनि त्यो कमिसन खाने गभर्नर, कमिसन खाने अर्थ मन्त्रालय, विभिन्न क्षेत्रका माफियाहरूले चलाएका ब्याङ्कहरूले केही नेताहरूलाई पैसा दिएर किन्छन् र आफ्नो प्रभावमा पारेछ, जसले गर्दाखेरि यो मिटर ब्याज जस्तो समस्या झन्झन बढ्दै गयो। उता तराईको लघुवित्तको समस्या त ताजै छ मिटर ब्याजको, यता काठमाडौँ उपत्यकाका हुने खाने जुन वर्ग व्यापारी व्यवसायी छन् उनीहरूलाई पनि त्यही पीडा छ अहिले।
ब्याङ्कले चक्रवृद्धि ब्याज लगाएको छ। अनि यसमा चाहिँ नि राज्य मौन छ, राज्यलाई चाहिँ यो वास्तवमा थाहा पनि छैन यो कति पीडा छ भन्ने कुरो। किनभने अहिले त लुटाराहरूको सरकार छ, भ्रष्टाचारीहरूको सरकार छ। यदि साँच्चीकै सङ्कल्प गर्ने हो भने त्यो रत्नपार्कमा आएका पीडितहरूलाई कुट्नुहुन्थ्यो राज्यले। ती निशस्त्र थिए, उनीहरूले न्याय पाएन भनेर सिंहदरबार ढोका घचघचाउन आएकालाई त्यस्तो किसिमको चाहिँ दुर्व्यवहार गरियो, अमानवीय व्यवहार गरियो। योभन्दा दुःख लाग्दो कुरो के हुन्छ?
जस्तो तपाईँले पनि यो अभियान चलाउन प्रयास गरिरहनु भएको छ, यो अभियानलाई साथ दिइरहनु भएको छ। एउटा कुरा हामीले सायद 2 हप्ता अथवा 3 हप्ता अगाडि जब मिटर ब्याजीहरू लघुवित्तका पीडितहरू चाहिँ आएर आवाज उठाउँदै थिए, केही त्यस्ता राजनीतिक खेलाडीहरू त्यहाँ पुगेका थिए, जस्तो ज्ञानेन्द्र शाही त्यहाँ पुगेका थिए, साथसाथै उहाँको साथमा अरू खेलाडीहरू पनि त्यहाँ पुगेका थिए, राजनीतिक खेलाडीहरू। तर मिटर ब्याजीका पीडितहरू र त्यहाँका अभियन्ता चलाउने व्यक्तिहरूले हामीलाई तपाईँको साथ चाहिँदैन भन्दा उहाँलाई त बहिष्कार गरे नि त। तपाईँको साथ र सहयोग चाहिँ के स्वीकार गर्छन् त यी मिटर ब्याज पीडितहरू, चक्र ब्याज पीडितहरू अनि लघुवित्तका पीडितहरू? तपाईँले त सहयोग गर्न खोजेको हो, तर तपाईँको सहयोगलाई उनीहरूले चाहिँ स्वीकार्छन् त?
हामीसँग चाहिँ उहाँको सहकार्य भइरहेछ। हामी त्यो पीडितहरूलाई चाहिँ उनीहरूको मलम लाउँछौँ, उनीहरूको कुनै ठाउँमा समस्या भएको छ भने सम्बन्धित जिल्ला प्रशासनलाई फोन गरिदिइराखेका छौँ, उनीहरूको सहजीकरण गरिदेऊ, उनीहरूको कुनै चाहिँ ब्याङ्कमा वित्तीय संस्था लिलाम गर्नलाई रोक्ने काम गरेका छौँ। हामीले यहाँ कुनै राजनीति गरेका छैन। उनीहरूलाई उद्धार हुने, सहयोग हुने, मानवीय दृष्टिकोणले के गर्न सक्छौँ हामीले गरेका छौँ। हामीलाई कसैले असहयोग पनि गर्दैन। त्यो हामी असहयोग गर्ने र राजनीति गर्ने दृष्टिले गएका पनि छैन। एउटा नेपाली दाजुभाइको पीडा बोलेको छ, त्यो पीडासँग हामी पनि टाँसिएका छौँ, हामी पनि जोडिएका छौँ। त्यो पीडा कसरी समाधान गर्न सकिन्छ भन्नेमा हामीले उहाँहरूलाई सहयोग गरिराखेका छौँ। अहिले
तपाईँ के भन्न चाहनुहुन्छ जसले चाहिँ केही राजनीतिक संसदमा उठेका व्यक्तिहरूले आएर सहयोग गर्न चाहे भने, पत्रकारहरूले सहयोग गर्न चाहे भने, अथवा राजनीतिक नेताहरूले सहयोग गर्न चाहँदा चाहँदा पनि यदि अथवा नाम लियौँ दुर्गा प्रसाईज्यू बिचमा आएर म पनि तपाईँको साथमा छु भन्नुभयो, तर उहाँको साथ र सहयोगलाई, तपाईँ जस्तो व्यक्तिको साथ र सहयोगलाई, केही नेताहरूको साथ र सहयोगलाई चाहिँ अस्वीकार गरेर चाहिँ उनीहरूले आफ्नो मुद्दा जुन उठाइरहेको छ नि, त्यो कुरा सम्भव हुनसक्छ त?
होइन, होइन, यो गरिबहरू पीडा छन्, उनीहरू छटपटिया छन्, काठमाडौँ आएका छन्, राज्यले सुनोस् भनेर। यो सबै चाहिँ अभियान भनेको आफ्नो चाहिँ स्वार्थ अनुसार जोडिएको छ। राजनीतिक दलहरूले आफ्नो स्वार्थ पुरा गर्न खोज्छन्। राजनीतिक दलहरूले यति बेला के बुझ्नुपर्छ भने राजनीति गर्नुहुन्न, यसमा स्वार्थ राख्नु हुँदैन। निस्वार्थ भावनाले मानवीय पीडा, त्यहाँको चाहिँ कष्ट, मिटर ब्याजीको समस्यालाई बुझेर जसले प्रस्ताव ल्याए पनि, जसले त्यसलाई चाहिँ सहयोग गरे पनि यो हाम्रो समस्या र समाधानको विकल्प दिन्छ भने हातैमालो गर्नुपर्छ। यसमा राजनीति गर्ने अथवा चाहिँ तेरो पार्टी मेरो पार्टी भन्दा पनि माथि उठेर आखिर नेपाली नै हुन्, तराईका मान्छे चाहिँ पीडित छन्, पहाडका मान्छे पीडित छन्, अहिले चितवनमा त्यस्तै छ। देशभरि चाहिँ यो मिटर चाहिँ ब्याजीको समस्या छ। अहिले यो समस्यालाई न्यायकरण गर्न सकेनौँ भने कानुन भोलि जनताले आफै हातमा लिन्छ। हिजो चाहिँ नि माओवादीले सुरु गरे होइन, ब्याङ्क लुट्नुपर्छ, तमसुक च्यात्नुपर्छ, घरखेत चाहिँ नि मतलब त्यो ब्याङ्कमा राख्न पाइन्न, फिर्ता ल्याउनुपर्छ भनेर अभियान सुरु गरेको थियो। नौलो कुरो के भयो? भोलि आएर चाहिँ जनताले त्यो तमसुक च्यात्न थाले, जलाउन थाले, अनि त्यो जो चाहिँ शोषक फटाहरू छन् तिनीहरूले बाटोमा कालो मोसो दलाएर आगो लगाउन थाल्यो भने त्यसको परिणाम के हुन्छ? राज्यमा त भयावह अराजक अवस्था हुन्छ। त्यसैले त्यो मुलुक अराजकतातर्फ जानुभन्दा अगाडि नै सरकार यदि सचेत छ भने, राज्यले संवेदनशील भएर यो मुद्दालाई उठायो भने समाधानका थुप्रै उपायहरू छन्, यसमा विकल्प नभएको होइन।
तपाईँले भन्दै गर्दाखेरि तपाईँको आशय मैले बुझ्दै गर्दाखेरि तपाईँले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ जुन राजनीतिक पार्टीहरू अहिले शक्तिमा आएका छन् र शक्तिको एउटा केन्द्र बनेका छन्, शक्तिको एउटा घर बनेका छन्, कोही त प्रधानमन्त्री बनेका छन्, कोही गृहमन्त्री बनेका छन्, कोही राष्ट्रपति बनेका छन्, उनीहरूले पनि यो समस्याको समाधान धेरै अगाडि गर्छौँ भनिरहेका थिए, तर असफल भयो नि त, होइन? त्यही भन्नु खोजे हो तपाईँले?
अब यो अवश्य पनि हो, किनभने यो समस्यालाई समस्याको रूपमा उहाँले राखेर राजनीति गर्न थाल्नुभयो। यो गरिब र विपन्नहरू भइरहनुपर्छ, मलाई भोट ब्याङ्क बनाउनुपर्छ, हाम्रो पार्टी चल्नुपर्छ भन्ने मानसिकताले यो समस्या आएको हो। यसलाई न्यायकरण गर्नेतर्फ कसैले सोध्दै सोचेन। यदि सोचेको थियो भने प्रचण्डजीले यो 6 महिना लाग्दैन थियो, पहिल्यै सक्नुहुन्थ्यो उहाँको पहिलो कार्यकालमा। त्यो अहिलेको समस्या होइन नि त्यो। राजा महेन्द्रले जसरी चाहिँ देशभरि मिटर ब्याजलाई बन्द गराए, 36% ब्याजलाई बन्द गराए, ठाउँ ठाउँमा चाहिँ यो समस्या हुँदाखेरि अञ्चलाधीश कार्यालयबाट मान्छे बोलाउने, सिडिओ कार्यालयबाट पठाउने, त्यहाँ चाहिँ डोर राख्ने, खटाउने, तत्काल चाहिँ कारवाही गरेर चाहिँ त्यो तमसुक च्यातेको परिणाम नै अहिलेसम्म हामी टिकेका थियौँ। त्यसपछि फेरि यो 46 सालपछि बिस्तारै यो समस्या आयो तराईतिर, किनभने अब राज्य बेखबर हुन थाल्यो, दलमा लागे सबैजना। अनि त्यो हुँदा हुँदै बिचमा चाहिँ यो फटाहरू उदय भए। त्यो फटाहरूले के गरे त भन्दाखेरि चक्रवर्ती ब्याज चलाए। अनि त्यो फटाहरू को छन् भन्दा राज्य शक्तिमा जसको पहुँच छ त्यो मान्छेसँग पैसा छ, अनि उसले कालो धन छ, फेरि त्यो कमाएको पनि अवैधानिक तरिकाले, अपारदर्शी तरिकाले कमाएको हुन्छ, उसले राज्य स्रोत देखाउन सक्दैन। अनि त्यो मान्छेले थोरै पैसामा मिटर ब्याजमा लगाउने, अनि बिचमा चाहिँ यो दलाल गुन्डाहरू परिचालन गरेर सर्वसाधारणको जग्गाहरू तराईमा लिलाम गराउने, त्यो लिलाम गराएको जग्गा आफै खरिद गर्ने। अहिले तराईमा जति पनि जग्गाहरू किनबेच भएको छ तपाईँले हेर्नुभयो भने ब्याङ्कमा लिलाम हुन्छ, त्यो निमुखा जनताहरूको अत्यन्त विपन्न वर्ग मान्छेको चाहिँ लिलाम भइरहेछ। यसमा राज्य चाहिँ मतलब अहिलेसम्म बेखबर छ, किनभने राज्य केन्द्रमा बस्दाखेरि सरकार थाहा हुनुपर्थ्यो त्यहाँको पीडा, सरकारले बोल्नु पर्थ्यो यो समस्या मेरो हो। प्रचण्ड भने त अहिले त कार्यकारिणी अधिकार भएको प्रधानमन्त्री हो नि त, हिजो मसिया बन्छु भनेको होइन गरिब थियो, आज उहाँ चाहिँ नि मतलब माओवादीको युद्धको नाममा कहाँ पुग्नुभयो, आफै खरबपति बन्नुभयो, तर जनता त कङ्गाल भयो नि, शान्तिबाटीमा आएर सुतेकालाई कुटे खानुपर्छ। योभन्दा दुर्भाग्य के हुन्छ? त्यसैले अहिले हामी यो पूर्वाग्रह पनि नराखौँ, सबै मिलेर यो समस्यालाई समाधान गर्नेतर्फ लागौँ। यो एक महिनामा मैले भने माथि समाधानको बाटो छ।
तपाईँले समाधानको बाटो छ भन्नुभयो, तपाईँले केही उदाहरण पनि दिनुभयो। राजा महेन्द्रले आफ्नो पालामा चाहिँ यसको समस्या समाधान गर्नुभएको कुरा एउटा उदाहरणको रूपमा तपाईँले ल्याउनु भयो, एउटा केस स्टडी यहाँ भएको छ। अवश्य पनि जुन अहिले मिटर ब्याजी पीडितहरू छन् र लघु वित्तबाट पीडित व्यक्तिहरू छन्, त्यसको साथसाथै केही माफियाहरूको नाम म तपाईँलाई बताउन चाहन्छु। जस्तो दुर्गा प्रसाईज्यूलाई मिडिया माफियाको नाउँमा चिनिन्छ उहाँलाई। अब उहाँ पनि त्यस्तै जनता जस्तै, सामान्य जनता जस्तै सबै ऋण चुक्ता गरिसकेपछि पनि उहाँ फसिरहनु भएको हो कि अथवा उहाँले ऋण तिर्नै भएको छैन, यो के हो यो?
यसो छ, उहाँको विषयमा पनि हामीले यसरी गलत प्रचार प्रसार नगरौँ न। ब्याङ्कले पत्याएर त्यति ठुलो बिजनेस गरिरहनु भएको छ उहाँले। उहाँ त व्यापार गर्न यति अयोग्य मान्छे भने ब्याङ्कले किन पत्ताउँथ्यो? ब्याङ्कले दिइरहेछ, पत्ताइरहेछ, व्यापार गरिरहनु भएको छ। अनि उहाँलाई त्यो ब्याङ्कभित्रको कष्ट, ब्याङ्कमा त्यहाँ कमिसन खुवाउनुपर्छ ऋण लिन जाँदाखेरि, अनि वित्तीय संस्थाहरूले गरेको शोषण, वित्तीय संस्थाबाट पाएको चाहिँ पीडा, त्यो सबै कुरो पीडाले कष्टले सहेर नै दुर्गा प्रसाई भयो नि त। दुर्गा प्रसाई त्यसै आत्तिएर आएको त होइन। त्यो खर्बौँको ऋण लिन सक्ने मान्छेलाई त त्यो पीडा छ भने आम मान्छेलाई कस्तो अवस्था होला? त्यसतर्फ राज्य उन्मुख भएन। अनि आएर चाहिँ कुनै प्रसाई अथवा कसैलाई दोष दिनुभन्दा यो समग्र रूपमा हामीले राज्य प्रणाली असफल भएको चाहिँ एउटा सङ्केत हो र यसलाई नियन्त्रण गर्नको निमित्त पूर्वदेखि पश्चिम महाकालीसम्मका आम नेपाली जनताले एउटा चाहिँ साझा प्रश्न उठाउनुपर्छ। हाम्रो समस्या समाधान गरौँ, नेपाली नेपाली एकजुट हौँ, यहाँ अन्तर्कलह एकले अर्कालाई दोष आरोप होइन, घृणा र तिरस्कार होइन, हातीमालो गरौँ। यही मेरो चाहिँ भनाइरहेको छ।
हस् दर्शकवृन्द, हामीले महत्त्वपूर्ण कुरा र पक्ष राख्न प्रयास गऱ्यौँ। मिटर ब्याज र चक्र ब्याज लघुवित्तका पीडितहरूलाई उहाँ प्रकाश रायमाझीले साथ दिन खोजिरहनु भएको छ र यो समस्या चाहिँ 24 घन्टादेखि लिएर 6 महिनामा यसको समाधान हुनसक्छ यदि सरकारी कार्यालयहरू, निकायहरू र जिम्मेवारी व्यक्तिहरूले चाहिँ कदम उठायो भन्ने भन्दै हुनुहुन्छ। हामी उहाँलाई यसको कामना गर्दै आजको बहसलाई यहाँ अन्त गर्न चाहन्छौँ। सबैजनालाई नमस्कार। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सरलाई पनि धन्यवाद।